4 megahertz, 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 megahertz. Always with you.
सामुदायिक वन महासंघको आयोजनामा हरियो वन कार्यक्रमद्वारा गोबरडिहा क्षेत्रका सामुदायिक समूहसँग अन्तर्क्रिया। दाङसहित मुलुकभर विभिन्न कार्यक्रम गरी आज 146औं विश्व हुलाक दिवस मनाइयो। हुलाक सेवाको विस्तार र क्षमता बढाउन आवश्यक।
विषालु सर्पको टोकाइबाट दाङमा 1.5 वर्षीय बालिकाको मृत्यु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष न्यौपानेको निधन।
दाङको आँखा अस्पतालमा अत्याधुनिक प्रविधि फेकोबाट शल्यक्रिया गर्न सुरु। सरकारी टोली र डाक्टर केसी बीच आज हुने भनिएको वार्ता अनिश्चित। अनसन र डाक्टर केसीमा निमोनियाको लक्षण देखियो।
यस वर्षको नोबेल शान्ति पुरस्कार विश्व खाद्य कार्यक्रमलाई प्रदान गर्ने निर्णय। अहिलेको संकट विरुद्ध लड्न खाना नै सबैभन्दा उत्तम भ्याक्सिन। नागोर्नो काराबक वार्ताका लागि अर्मेनिया अजरबैजान सहमत।
र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग क्रिकेट अन्तर्गत आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ।
तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ।
यस्तै सामाजिक सञ्जालबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहँदा दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट।
इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले नेपाली कंग्रेसले साबिक प्रदेश नम्बर 5 को राजधानी र नामाकरण सम्बन्धी प्रस्तावको पक्षमा मतदान गरेर पार्टीको व्हिप उल्लंघन गरेका प्रदेशसभा सदस्यहरूलाई सामान्य नसहित मात्र दिने भएको सम्बन्धी विशेष समाचार।
नेपाली कंग्रेसले तत्कालीन प्रदेश 5 को राजधानी र नामाकरण सम्बन्धी प्रस्तावको पक्षमा मतदान गरेर पार्टीको व्हिप उल्लंघन गरेका प्रदेशसभा सदस्यहरूलाई सामान्य नसिहत मात्र दिने बताएको छ। प्रदेश 5 को राजधानी दाङको देउखुरीमा बनाउने सरकारको प्रस्तावको विपक्षमा मतदानका लागि पार्टीले लागू गरेको व्हिप उल्लंघन गर्ने 5 जना प्रदेशसभा सदस्यलाई सामान्य नसिहत दिने भएको हो। असोज 20 गते प्रदेशसभा बैठकमा भएको मतदान प्रक्रियामा प्रदेशसभा सदस्यहरू भुवनेश्वर चौधरी, मोहम्मद याकुब अन्सारी, शंकर गिरी, डिल्ली चौधरी, अर्जुन श्रेष्ठले दाङको पक्षमा मतदान गर्नुभएको थियो। उहाँहरूले प्रदेशसभा संसदीय दलको सरकारको प्रस्तावको विपक्षमा मतदानका लागि लगाएको व्हिप उल्लंघन गर्दै स्वविवेक प्रयोग गर्नुभएको थियो। प्रदेशसभा संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले दलको व्हिप उल्लंघन गर्ने प्रदेशसभा सदस्यहरूलाई सामान्य नसिहत दिन सकिने प्रतिक्रिया दिनुभएको छ। उहाँले प्रदेश सभा सदस्यहरूलाई दिइने भनिएको सामान्य नसिहतको प्रकृति र दिइने समयबारे भने अहिले पनि यकिन गराउनु भएको छैन। सामुदायिक वन महासंघको आयोजनामा हरियो वन कार्यक्रमले गोबरडिहा क्षेत्रका सामुदायिक वन समूह सँग अन्तर्क्रिया गरेको छ। साबिक गोबरडिहा गाविस तथा हालको गढुवा गाउँपालिका वडा नम्बर 1, 2, 3 वडामा पर्ने 12वटा सामुदायिक वन समूहको अन्तर्क्रियालाई चुस्त र दुरुस्त बनाउने उद्देश्यका साथ अन्तर्क्रिया गरेको हो। वन समूहका अध्यक्ष नवराज शर्माको अध्यक्षता तथा केन्द्रीय वन महासंघका उपाध्यक्ष भीम प्रकाश खड्काको प्रमुख आतिथ्य एवं पूर्व सांसद रेशमीराज नेपाली तथा दाङ जिल्ला वन महासंघका अध्यक्ष भूपेन्द्र सुवेदीको विशिष्ट आतिथ्यतामा वन सवालमा अन्तर्क्रिया गरेको हो। सामुदायिक वन ऐन 2076 मा भए गरेका सवाल तथा सामुदायिक वन समूहको काम, कर्तव्य र अधिकारको विषयमा केन्द्रीय वन महासंघका उपाध्यक्ष भीम प्रकाश खड्काले प्रस्ट्याउनु भएको थियो। पछिल्लो समय वन माफियाहरूले उपभोक्ताको हक अधिकार र वन सखा पार्ने नीति नियम ल्याउन खोजेकाले सबै वन समूहहरू चनाखो हुन आवश्यक रहेकोमा जोड दिनुभयो। कार्यक्रममा वन समूह क्षेत्रको परिधिलाई फराकिलो पार्न सो क्षेत्रका वन समूहहरूले समयमै आफ्ना नियमित कार्यलाई निरन्तरता दिँदै पारदर्शिता आत्मसात गर्नुपर्नेमा जोड दिइएको छ। अन्तर्क्रियामा दाङ जिल्ला वन महासंघका कोषाध्यक्ष कमल राज पोखरेल कमल शर्माले समूह व्यवस्थापन, वन तथा वातावरण व्यवस्थापन, वन समूहको आर्थिक व्यवस्थापन, समूहमा जीविकोपार्जन र उद्यमको विकास र समूहले गर्नुपर्ने सहकार्यका बारेमा समेत जानकारी गराउनु भएको थियो।
आज अक्टोबर 9 तारिक अर्थात् विश्व हुलाक दिवस दाङसहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी 146औं विश्व हुलाक दिवस मनाइएको छ। संसारभरको हुलाक सेवालाई स्तरीय र सुदृढ बनाउने उद्देश्यले विश्व हुलाक संघको स्थापना भएको दिन हरेक वर्ष अक्टोबर 9 तारिकमा यो दिवस मनाउने गरिन्छ। आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउने र भाइचारा विकास गर्ने उद्देश्यले सन् 1874 अक्टोबर 9 मा विश्व हुलाक संघको स्थापना भएको थियो। यस वर्ष मोर देन मेल मुख्य नारासहित विश्वभर हुलाक दिवस मनाइएको छ। जिल्ला हुलाक कार्यालय घोराई दाङमा आज कार्यालय परिसर सरसफाई गरी विश्व हुलाक दिवस मनाइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै हुलाक अधिकृत शोभाराम बस्नेतले प्रविधिको चुनौती र अवसरसँगै हुलाक सेवालाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। रेडियो इन्द्रेणीसँग कुरा गर्दै कार्यालय प्रमुख बस्नेतले पछिल्लो समयको सेवा प्रवाहलाई समय सापेक्ष बनाउन संगठनको संरचनात्मक सुधार, कर्मचारीमा उत्प्रेरणा र स्रोत साधनको उपयोग अधिकतम बनाउनु पर्नेमा जोड दिनुभएको छ।
यहाँले चाहिँ भनेको कुरा सही नै हो। अहिले विश्व हुलाकको नाराबाटै प्रष्ट छ, हुलाक सधैँ एउटै चिठी पत्रमा मात्रै बस्नु हुँदैन, यसले अन्य सेवाहरू पनि दिनुपर्छ भन्ने चाहिँ स्लोगान जुन रहेको छ यहाँको त्यो नारालाई र यहाँले भनेको कुरालाई त्यसले पुष्टि गर्छ। यो काम हामीले चिठी पत्र मात्रै हो भनेर हामीले भनेका छैनौँ। हामीसँग अन्य सेवाहरू पनि छन्, जस्तो हाम्रो हुलाकमा बचत बैङ्कको सेवा छ, अब विगतदेखि गर्दै आएको चाहिँ टिकट बिक्रीको कारोबार छ, त्यस्तै गरेर चाहिँ प्रत्यायोजित भएर आएका कार्यक्रमहरू चाहिँ लोकसेवाका फारमहरू सङ्कलन गर्ने छ, सूचनाको हक कार्यान्वयन भयो कि भएन अनुगमन गर्ने काम छ, त्यस्तै चाहिँ रेडियो एफएमहरू, केबल टेलिभिजनहरूको अनुगमन, नवीकरण र रोयल्टी दाखिला गर्ने काम छ। त्यसकारण अहिले जनमानसमा बुझाइ कस्तो रहेको पाइयो भने हुलाक भनेको चिठी पत्र मात्रै बोक्ने हो, जनताले चिठी हाल्न छोडिसके, त्यसकारण चाहिँ यसको चाहिँ औचित्य होइन कि भन्ने छ। तर उहाँहरूको बुझाइ फरक भएको जस्तो मलाई लाग्छ र अहिले साल 146औं विश्व हुलाक दिवसको नाराले त्यो कुरालाई पनि पुष्टि गरेको छ। सधैँ एउटै परम्परागत सेवामा मात्रै हुलाक बस्नु हुँदैन, नयाँ नयाँ कार्यक्रमहरू पनि लिएर जानुपर्छ भन्ने नै यसको अभिप्राय हो।
विगतमा चिठी आदान प्रदानको जमाना थियो, अहिले सूचना प्रविधिको विकासले त्यसलाई विस्थापित गरेको देखिन्छ। हात हातमा मोबाइल सेलफोन आइसकेपछि उसले तुरुन्तै आफ्नो कुराहरू डेलिभर गरिहाल्छ। त्यसलाई परिमार्जित विकल्पका रूपमा पनि सँगसँगै लग्दैछ र पनि जनतामा चाहिँ यो हुलाकको चिठी पत्र आदान प्रदान हुन छोड्यो, यसको अर्थ त के होला भन्ने खालको छ। त्यो बुझाइलाई यहाँहरूले चिर्न नसक्नु भयो कि उहाँहरूको बुझाइमा त्यो तात्विक फरक परेको हो सर?
उहाँहरूको बुझाइमा फरक परेको पनि हो। हुलाकले अहिले चिठी पत्र मात्रै बोक्छ भनेर चाहिँ उहाँहरूले बुझ्नु भएको छ। विगतमा अब हाम्रा हुलाकी हलकाराले बोरामा चिठी बोकेर लगेका दृष्टान्तहरू उहाँहरूले देख्नु भएको थियो। अब त्यो दृष्टान्तले गर्दाखेरि उहाँहरूलाई चाहिँ अहिले हुलाकमा त्यस्तो काम छैन भनेर अहिले पनि हामीसँग सरदर 150-200 चिठीहरू हाम्रो चाहिँ जिल्ला हुलाक कार्यालय घोराईमा मात्रै आउने गरेको अवस्था छ। उहाँहरूले चाहिँ औँला ठडाए जस्तै अहिलेको चाहिँ सूचना प्रविधिको विकासले मान्छेलाई चाहिँ चिठी हाल्न आउनुभन्दा मोबाइलबाटै काम गर्न सजिलो भएको अवस्था चाहिँ पक्कै हो। र अर्को कुरो हामीसँग सीमित स्रोत साधनले गर्दा हुलाकले प्रदान गर्ने सेवाहरू चिठीपत्रै मात्रै होइन, हामीसँग अन्य पनि सेवाहरू छन् है भनेर हामी चाहिँ आफ्ना सेवाग्राहीहरूको माझमा चाहिँ जान नसकेको अवस्था चाहिँ हो।
आजको दिनमा सर 146औं विश्व हुलाक दिवस रहँदा दाङको हुलाक कार्यालयले अहिलेसम्म गरेका कार्य सम्पादनलाई हेर्दाखेरि नागरिक तौरसम्म पुग्दा सेवा सुविधाका हिसाबले विषयहरूका सेवाका कुराहरू गर्दाखेरि कति लाभान्वित या कतिले लाभ लिए जस्तो लाग्छ?
अब लाभको हिसाबले चाहिँ कुरा गर्नुहुन्छ भने अब हाम्रो यो टिकटको प्रचलन छ। अब यो टिकट बेच्छौँ हामी जिल्ला हुलाक कार्यालयबाट। कतिपय सरकारी कार्यालयहरूमा टिकट नहुँदासम्म उहाँहरूको चाहिँ प्रक्रिया नै अगाडि सुरु हुँदैन, एउटा कुरा। अर्को कुरा, सरकारी कार्यालयहरूले टिकट अनिवार्य गरेका छन्। त्यसकारण हामीले चाहिँ जति पनि सेवा लिनुहुन्छ, हाम्रो यो दाङ जिल्ला मात्रै होइन, नेपाल अधिराज्यभरिकै सम्पूर्ण नागरिकहरूले कुनै न कुनै तौरबाट चाहिँ हुलाकको सेवा चाहिँ लिनु भएको छ। यो हिसाबले मैले उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। हामीसँग सफल केही कारोबारहरू छन्, जस्तो अहिले हुलाक बचत बैङ्क छ। अहिलेसम्म अन्य चाहिँ बैङ्कहरूले कमभन्दा कम ब्याज दिइरहेको अवस्थामा हामी ज्येष्ठ नागरिकलाई 7% ब्याज दिइरहेका छौँ भने अन्य चाहिँ बचतकर्ताहरूलाई 6% ब्याज दिइरहेका छौँ। यो सेवा हामीसँग लोकप्रिय हुँदै गइरहेको छ। इभन यसको चाहिँ हामीले सूचना हामी सबै चाहिँ श्रोता माझमा अथवा सेवाग्राहीका माझमा हामीले पुर्याउन सकेका छैनौँ। हामीसँग स्रोत साधनको कमी पनि छ। त्यसमा चाहिँ अलिकति चाहिँ स्रोत व्यवस्थापन भयो भने हामी नागरिक समक्ष पनि हामीसँग यी सेवाहरू छन् है भनेर पनि हामी जान सक्छौँ।
हुलाक कार्यालयको तर्फबाट अझ यसको सेवा प्रभावकारिताका हिसाबले अझ नागरिक मैत्री बनाउनको लागि अझ के के गर्नुपर्ने देख्नुहुन्छ यहाँले?
सबैभन्दा अब यसमा जनगुनासो आउने भनेको चिठी पत्र लिइसकेपछि सम्बन्धित स्थलमा पुगेन भन्ने नै सबभन्दा पहिलो गुनासो हो। यो व्यवस्थापनको लागि अब राप्ती अञ्चलभित्रको डाक चाहिँ परिवहनको लागि हामी राप्ती त्रिसिद्धेश्वरी राप्ती समितिसँग हामी गरेका छौँ र दाङ जिल्लामा कुनै पनि दिन एक दिन चाहिँ चिठी रुकेको अवस्था हुँदैन। हामी उही दिन डेलिभरी गर्छौँ, एउटा कुरा। अर्को हामीसँग द्रुत सेवा पनि छ। सेम डेलिभरी चाहिँ डे भन्ने, जुन दिन चाहिँ दर्ता हुन्छ सकभर चाहिँ त्यो काठमाडौँमा उसै दिन डेलिभरी गर्ने अथवा काठमाडौँबाट यहाँ प्राप्त भएको द्रुत चिठीहरू उसै दिन चाहिँ डेलिभरी गर्ने भनेर एउटा चाहिँ त्यो सेवा हामीले चाहिँ पहिलेदेखि चाहिँ छ। अर्को कुरो, अहिले चिठी मेरो सम्बन्धित ठाउँमा पुग्यो कि पुगेन भनेर हामीले पिट्स कार्यक्रम लागू गरेका छौँ, जो अहिले चाहिँ हुलाकमा मेरो चिठी सम्बन्धित स्थलमा पुग्यो कि पुगेन भनेर हेर्न आउनुपर्ने अवस्था छैन। उहाँहरूलाई यदि चाहिँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने उहाँसँग हाम्रो चाहिँ जिपिओको वेबसाइट छ, वेबसाइटमा गएर त्यो इन्टरनल नम्बर ट्र्याकिङ गर्नुभयो भने मेरो चिठी कुन ठाउँमा कसले बुझ्यो र कुन ठाउँमा छ भन्ने कुरा उहाँले चाहिँ हामी हुनुहुन्छ भन्ने कुरा उहाँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। यसको लागि हामीले नवीनतम प्रयास पनि गरेका छौँ, त्यो भयो। अनि अर्को कुरो, अहिले यस्तो कोरोनाको महामारीको अवस्थामा समेत हामीले सुरक्षाका सावधानीहरू, सुरक्षाका मापदण्डहरू अपनाएर सहज र सरल तरिकाले उहाँहरूलाई बस्ने ठाउँको व्यवस्था सहितको सेवाहरू हामीले प्रदान गर्दै रहेका छौँ। सकेसम्म कार्यालयमा गुनासो नहोस् भन्ने किसिमले अहिलेसम्म जिल्ला हुलाकमा चाहिँ हामी जाँदा सेवा पाएनौँ भन्ने अवस्थाको सिर्जना गरेका छैनौँ। त्यो चाहिँ नागरिकको मन जित्न सकेको जस्तो मलाई लाग्छ।
दाङको लमही आँखा अस्पतालमा अत्याधुनिक प्रविधि सहितको फेको शल्यक्रिया सुरु थालिएको छ। मेसिनले शल्यक्रिया गरेर आवश्यक काम मेसिनले नै गर्ने प्रविधिलाई फेको भन्ने गरिन्छ। यही प्रविधिको प्रयोग लमही आँखा अस्पतालमा सुरु भएको अस्पतालले जानकारी गराएको छ। आँखाको जटिल समस्याको शल्यक्रिया गर्न भैरवा काठमाडौँ जानुपर्ने बाध्यता अब हटेको लमही आँखा अस्पतालका वरिष्ठ प्रशासकीय अधिकृत शमशेर थापाले जानकारी गराउनुभयो। दाङको लमही र तुलसीपुरको रक्षाचौरमा आँखा अस्पताल छन्, तर आँखाको सबै प्रकारका उपचार भने त्यहाँ हुँदैन। लमहीमा रहेको आँखा अस्पतालको स्तर वृद्धि गरेर प्रादेशिक तहको आँखा अस्पताल बनाउन जोड दिइएको छ। विक्रमसम्म 2058मा लमहीमा साप्ताहिक आँखा उपचार क्लिनिक सुरु गरिएकोमा पछि 2063बाट दैनिक आँखा उपचार थालिएकोमा पछि 2070 सालबाट भने आँखा अस्पतालका रूपमा विस्तार गरेर अहिले दैनिक सेवा प्रदान गरिँदै आएको छ।
आज बिहान निधन हुनुभएका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष डम्बर बहादुर न्यौपानेको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान व्यक्त गर्दै अन्त्येष्टि गरिएको छ। त्यसअघि तुलसीपुर स्थित अनेको मैदानमा अन्तिम श्रद्धाञ्जलीका लागि झण्डै 1 घण्टा जति वडाध्यक्ष न्यौपानेको पार्थिव शरीर राखिएको थियो। नेपाली कंग्रेस तुलसीपुर 13 का वडा पार्टी सभापति समेत रहनुभएका न्यौपानेलाई अन्तिम श्रद्धाञ्जली दिन नेपाली कंग्रेस दाङका सभापति कृति बहादुर खड्का, जिल्ला सचिव शंकर डाङ्गी, पूर्व सभापति तथा पूर्व सांसद गेहेन्द्र गिरी, तुलसीपुर उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सबै वडाध्यक्षहरू लगायत शुभेच्छुकहरू पुग्नु भएको थियो। कंग्रेस पार्टी सभापति तुलसीपुरका निमित्त प्रमुख प्रशासकीय अधिकृत लगायतले स्वर्गीय वडाध्यक्षको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। यसैबीच स्वर्गीय वडाध्यक्ष न्यौपानेको अन्तिम संस्कार शीतलपुर स्थित बबई नदी घाटमा गरिएको छ। टाइफाइड र निमोनियाबाट लामो समयदेखि बिरामी पर्नुभएको उहाँको आज उपचारका लागि लैजाँदै गर्दा निधन भएको हो।
दाङ निर्माण व्यवसाय संघले 2 लाखको हित कोष रकम मृतकको परिवारलाई आज हस्तान्तरण गरेको छ। संघका साधारण सदस्य शर्मा कन्स्ट्रक्सनका सञ्चालक स्वर्गीय दिनेश राज गौतमको परिवारलाई उक्त रकम हस्तान्तरण गरिएको छ। 13औं दिनको पुण्यतिथिका अवसरमा निर्माण व्यवसायी महासंघ प्रदेश 5 का अध्यक्ष बलिभद्र राणा, सल्लाहकार गोकर्ण गिरी तथा दाङ निर्माण व्यवसाय संघका अध्यक्ष ईश्वर पुन, महासचिव शोक बहादुर रोका मगर र सदस्य बसन्त कुँवरले सो रकम हस्तान्तरण गर्नुभयो। स्वर्गीय गौतमको घर गढुवा गाउँपालिका वडा नम्बर 4 परसपुरमै पुगेर आज उक्त रकम सहयोग हस्तान्तरण गर्नुभएको महासचिव रोकाले बताउनु भएको छ। गौतम लामो समयदेखि संघमा आबद्ध व्यक्ति हुनुहुन्थ्यो। स्वर्गीय गौतमको असोज 11 गते 56 वर्षको उमेरमा निधन भएको थियो।
विषालु सर्पको टोकाइबाट दाङमा 1.5 वर्षीय बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा शान्तिनगर गाउँपालिका वडा नम्बर 6 तिलबारी बस्ने शेरबहादुर ओलीकी 1.5 वर्षीय छोरी सुस्मिता ओली रहनु भएको हो। घरमा खेल्ने क्रममा विषालु सर्पले टोकेको र राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारकै क्रम मृत्यु भएको बुवा शेरबहादुर ओलीले बताउनु भएको छ। उता सर्पदंशको उपचार जोखिम मानिएको राप्ती पारीका नागरिकको सुरक्षाका लागि समयअघि स्थापना गरेको सर्पदंश उपचार केन्द्रमा अहिले 17 जनाको उपचार भइसकेको छ। उपचार केन्द्र सञ्चालनमा आएसँगै गढुवा गाउँपालिका लगायत सो क्षेत्रमा नागरिकले निकै राहत महसुस गरिएका छन्।
सरकारी टोली र डाक्टर गोविन्द केसी पक्षबीच आज हुने भनेको वार्ता अनिश्चित देखिएको छ। सरकारी टोलीले वार्ताको समय नतोक्दा अनिश्चित बनेको डाक्टर केसीका सहयोगी प्रीतम सुवेदीले जानकारी गराउनुभयो। हिजोको वार्ता सकारात्मक भनिए पनि कुनै निष्कर्षमा भने पुग्न सकेको थिएन। आज फेरि बस्ने गरी हिजोको वार्ता टुङ्ग्याइएको थियो। सुवेदीका अनुसार आज सरकारी टोलीसँग वार्ताका विषयमा कुरा गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्नुपर्ने जवाफ दिएको बताइएको छ। तर प्रधानमन्त्री ओलीले समय नदिँदा वार्ता अन्यल भएको उहाँले प्रतिक्रिया दिनुभयो। सरकारी टोलीले भने यस विषयमा केही प्रतिक्रिया जनाएको छैन। डाक्टर केसीको माग सम्बोधन गर्न सरकारले आलटाल गरेको भन्दै उहाँका समर्थक र नेपाल चिकित्सक संघले आन्दोलनको तयारी थालेको छ। सरकारले वार्ताका लागि टोली गठन गरेपछि चिकित्सक संघले आन्दोलन रोकेको थियो। डाक्टर केसी अनसन बसेको शुक्रबार आज 26 दिन पुगेको छ। उहाँको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको उपचारमा संलग्न डाक्टरले बताएका छन्। चिकित्सा शिक्षा सुधार लगायत विभिन्न 6 बुँदे माग राख्दै भदौ 29 गतेबाट जुम्लामा अनसन थाल्नुभएका डाक्टर केसीको यो 19औं पटकको अनसन हो। उहाँको स्वास्थ्य अवस्था केही कमजोर बन्दै गएपछि थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ लगिएको छ। अहिले उहाँ अनसनमै हुनुहुन्छ। यसैबीच डाक्टर केसीमा निमोनियाको लक्षण अहिले देखिएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल स्रोतका अनुसार डाक्टर केसीको शरीरमा निरन्तर अक्सिजनको मात्रा कम हुँदै गएको छ। उहाँको उपचारमा खटिएको मेडिकल टिमका इन्चार्ज डाक्टर सुभाष आचार्यका अनुसार डाक्टर केसीको छातीको सिटी स्क्यान गर्नुपर्ने भएको छ। केसीलाई चक्कर लाग्ने तथा श्वास प्रश्वासमा बढी मात्रामा समस्या देखिएको छ। डाक्टर केसीलाई बोल्न असहज भइरहेको छ भने ब्लड प्रेसर घटेको तथा नसाहरू समेत मसिना भएकाले अत्यावश्यक तत्व जाँचका लागि रगत दिन नसकिएको पनि उहाँले जानकारी गराउनुभयो।
सरकारले कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलेको बारेमा एन्टिबडी परीक्षण गर्न थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले विश्व स्वास्थ्य संगठनको सहयोगमा एन्टिबडी परीक्षणका लागि विज्ञ सहितको प्राविधिक टोली आजदेखि 7वटै प्रदेशमा खटाएको छ। काठमाडौँमा तालिम पश्चात टोलीलाई आज प्रदेशहरूमा खटाइएको हो। महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलिएको छ वा छैन भन्ने अध्ययन गर्न टोली परिचालन गरेको बताउनु भएको छ। अध्ययनबाट नेपालमा समुदाय स्तरमा संक्रमण फैलिएको छ वा छैन र फैलेको रहेछ भन्ने कुन तहमा रहेको छ भन्ने पनि पत्ता लगाउने उहाँले बताउनु भएको छ। एन्टिबडी परीक्षणका लागि समुदायमा सेरो प्रिभिलेन्स अध्ययन गरिनेछ। टोली आज सम्बन्धित स्थानीय तहमा पुगेर भोलि स्थानीय प्राविधिकसँग तालिम पश्चात आइतबारबाट रगतको नमुना संकलन गर्नेछ। नेपाल अहिले संक्रमणको दोस्रो चरणमा रहेको छ। संक्रमित भएको व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सर्नुलाई दोस्रो चरण मानिन्छ। गत चैत्रमा विदेशबाट कैलाली घरमा आउनुभएका एकजना व्यक्तिबाट घरमै रहेका अर्का स्थानीय व्यक्तिमा संक्रमण सरेपछि मन्त्रालयले नेपालमा दोस्रो चरणको कोरोना प्रवेश गरेको घोषणा गरेको थियो। संक्रमणको तेस्रो चरण भनेको समुदायमा संक्रमण फैलिएको भन्ने हुन्छ, तर नेपालमा कुनै खास ठाउँमा क्लस्टरमा संक्रमण फैलिएको मन्त्रालयले जनाएको छ।
दाङ महिला जेसिसले सप्ताहव्यापी कार्यक्रम अन्तर्गत छैटौं दिन आज सिपमूलक तालिम सम्पन्न गरेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 17 मा आज सिपमूलक तालिम अन्तर्गत एक दिन झोला बनाउने तालिम सम्पन्न गरेको जानकारी गराएको छ। सप्ताहको छैटौं दिन घोराही उपमहानगरपालिका वडा नम्बर 17 का 17 जना महिलाहरूको सहभागितामा सो तालिम सम्पन्न गरेको हो। प्लास्टिकको झोलाले वातावरण प्रदूषण हुने भएकाले प्लास्टिक निरुत्साहित गराउने उद्देश्यका साथ सो झोलाको तालिम आयोजना गरिएको दाङ महिला जेसिसकी अध्यक्ष जीवा भूषालले बताउनुभयो। प्लास्टिक मुक्त अभियानलाई सफल बनाउन तालिमले महत्वपूर्ण भूमिका खेल्ने भएकाले प्लास्टिक निरुत्साहित ब्याग बनाउने तालिमको आयोजना गरिएको उहाँले बताउनुभयो। तालिममा नारी विकास समाजकी अध्यक्ष विष्णु थापा रहनु भएको थियो। सप्ताहको अब भोलि समापन गरिन लागि छ। सप्ताह अन्तर्गत सुरुवातको दिन पहिलो दिन आइतबार वृक्षारोपण गरेर सुरुवात गरिएको सो सप्ताहमा विभिन्न रचनात्मक सामाजिक कार्यहरू दैनिक जसो भएका छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको धार्मिक एवं पर्यटकीय स्थल बाह्रकुने दहमा भोलि एक कार्यक्रमको आयोजना गरी दाङ महिला जेसिसले सप्ताहव्यापी कार्यक्रमको समापन गर्न लागेको दाङ महिला जेसिसकी अध्यक्ष भूषालले जानकारी गराउनुभयो।
नेपाली कंग्रेसका नेता तथा प्रदेश नम्बर 5 का सांसद दिल्ली बहादुर चौधरी होम आइसोलेसनमा बस्नु भएको छ। आफ्नो गाडी चालक र सुरक्षाकर्मीलाई कोरोना संक्रमण पुष्टि भएपछि उहाँ होम आइसोलेसनमा बस्नु भएको हो। यद्यपि उहाँको PCR परीक्षण रिपोर्ट भने हाल सालै नेगेटिभ आएको छ। उहाँले अत्यन्तै जरुरी काम परेको खण्डमा आफूलाई फोनमा सम्पर्क गर्न आग्रह पनि गर्नुभएको छ। यसैबीच सांसद चौधरीले पछिल्लो समय कोरोना संक्रमण उच्च दरमा बढिरहेको भन्दै थप सजगता अपनाउने उहाँले सबैमा अनुरोध गर्नुभएको छ। उता आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीलाई पनि कोरोना पुष्टि भएको छ। उहाँलाई कोरोना पुष्टि भएपछि प्रदेशसभाको बैठकमा सहभागी सबै सांसद अहिले होम क्वारेन्टिनमा बस्नु भएको छ।
भर्खरै प्रसारित समाचारमा लुम्बिनी प्रदेश हुनुपर्नेमा अन्यथा भएकोलाई सच्याएका छौं। अब कोरोना अपडेट। आज नेपालमा 2059 जना कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 2059 नयाँ संक्रमित थपिएका हुन्। अहिले सक्रिय संक्रमितको संख्या भने 27,053 छ। पछिल्लो 24 घण्टामा 1680 देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। अहिलेसम्म 73,023 जना भने उपचारपछि डिस्चार्ज भइसकेका छन् भने हालसम्म कुल संक्रमितको संख्या नेपालमा 1,00,676 पुगिसकेको छ। आज मात्रै थप 10 संक्रमितको मृत्यु भएको छ। कोरोनाबाट थप 10 जनाको मृत्यु भएसँगै नेपालमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 600 पुगेको छ।
इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघको विश्व खाद्यान्न कार्यक्रमले यस वर्षको नोबेल शान्ति पुरस्कार प्राप्त गरेको छ। 1961मा स्थापित यो कार्यक्रमले आज पनि एक वर्षमा 9 करोड़ भन्दा बढी मानिसलाई खानेकुरा प्रदान गर्ने गरेको छ। भोकमरी विरुद्धको लडाईँमा यस कार्यक्रमको निरन्तर प्रयासका लागि नोबेल शान्ति पुरस्कारले सम्मानित गर्न लागेको कमिटिले बताएको छ। विशेष गरी युद्धग्रस्त क्षेत्रमा जारी भयावह अवस्थासँग लड्दै यसले भोकमरीलाई हतियारका रूपमा प्रयोग हुनबाट जोगाउन उल्लेख्य भूमिका खेल्दै आएको छ। हाल जारी कोरोना महामारीले पनि खाद्य आपूर्तिलाई प्रभाव पारिरहेको अवस्थामा भोकमरी निम्तन नदिनु वास्तवमै भ्याक्सिन जतिकै ठूलो योगदान भएको नर्वेजियन नोबेल कमिटिकी प्रमुख बेरित रोइस एन्डरसनले अवार्डबारे घोषणा गर्दै भन्नुभएको छ। कोभिडको खोप नआउन्जेल सबैका लागि पर्याप्त खाना नै यस संकट विरुद्ध सबैभन्दा उत्तम भ्याक्सिन भएको उहाँले बताउनु भएको छ।
गत सातादेखि द्वन्द्वग्रस्त बनेको नागोर्नो काराबख विवादित क्षेत्रमा वार्ता गर्न अर्मेनिया र एजरबैजान सहमत भएको रुसले बताएको छ। रुसले आज दुवै मुलुकहरूले वार्ताका लागि इच्छा देखाएको जनाएका छन्। रुसले यसलाई पछिल्लो तनाव अन्त्यका लागि एउटा ठूलो कदम भएको टिप्पणी गरेको छ। एजरबैजानले मस्कोमा हुने वार्ताका लागि राष्ट्रपति जेहुन बेरामोभ सहभागी हुने बताएको छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नागोर्नो काराबख क्षेत्रमा सैन्य गतिविधि रोक्न आग्रह गर्नुभएको थियो। राष्ट्रपति पुटिनले एजरबैजानका राष्ट्रपति इल्हाम अलीभय र अर्मेनियाका प्रधानमन्त्री निकोलस पासिन्यानसँगको टेलिफोन वार्तापछि दुवै पक्षलाई वार्ताका लागि मस्को बोलाउनु भएको थियो।
र इन्द्रेणी समाचारमा भने अब एउटा खेल समाचार। युएईमा जारी 13औं संस्करणको Indian Premier League IPL T20 cricket अन्तर्गत आज दिल्ली क्यापिटल्सले राजस्थान रोयल्ससँग प्रतिस्पर्धा गर्दैछ। शारजाह क्रिकेट स्टेडियममा हुने दुई टोलीबीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। आजको खेलमा दुवै टोली जित निकाल्ने योजनामा हुनेछन्। जित निकाल्दै दिल्ली शीर्ष स्थानमा उक्ल्ने योजनामा रहेको छ। लिगमा छैटौं खेल खेल्न लागेको दिल्ली आजको खेलमा पनि जित निकाल्दै आफूलाई लिगमा बलियो बनाउने योजनामा रहेको छ। लिगमा 5 खेल खेलेको दिल्लीले 8 अङ्क जोडेको छ। दिल्ली तालिकाको दोस्रो स्थानमा रहेको छ। यता राजस्थान पनि आजको खेलमा जित निकाल्दै लिगमा आफूलाई बलियो बनाउने योजनामा रहेको छ। राजस्थानले आजको खेलमा फराकिलो जित निकाल्दै प्रतियोगितामा आफ्नो स्थान जोगाइराख्ने बलियो योजना बनाएको छ। यसैबीच गैराती सम्पन्न खेलमा सनराइजर्स हैदराबादले तेस्रो जित निकालेको छ। हैदराबादले किङ्स इलेभेन पन्जाबलाई 69 रनले पराजित गरेको हो।
यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
सामुदायिक वन महासंघको आयोजनामा हरियो वन कार्यक्रमद्वारा गोबरडिहा क्षेत्रका सामुदायिक वन समूहसँग अन्तर्क्रिया दाङसहित मुलुकभर विभिन्न कार्यक्रम गरी 146औं विश्व हुलाक दिवस मनाइयो। हुलाक सेवाको विस्तार र क्षमता बढाउन आवश्यक।
विषालु सर्पको डसाइबाट दाङमा 1.5 वर्षीय बालिकाको अकाल मृत्यु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नेउपानेको निधन।
दाङको लोमै आँखा अस्पतालमा अत्याधुनिक प्रविधि फेकोबाट शल्यक्रिया गर्न सुरु। सरकारी टोली र डाक्टर गोविन्द केसी पक्षबीच आज हुने भनेको वार्ता अनिश्चित। अनसनरत डाक्टर केसीमा निमोनियाको लक्षण देखियो।
यस वर्षको नोबेल शान्ति पुरस्कार विश्व खाद्य कार्यक्रमले प्रदान गर्ने निर्णय। अहिलेको संकट विरुद्ध लड्न खाना नै सबैभन्दा उत्तम भ्याक्सिन। नागोर्नो काराबख वार्ताका लागि अर्मेनिया र एजरबैजान सहमत।
र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग क्रिकेट अन्तर्गत आज दिल्ली क्यापिटल्सले राजस्थान रोयल्ससँग प्रतिस्पर्धा गर्दै।
हवस् त, बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौँ।
नमस्कार।
नमस्कार।